Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी सिम्प्लिफिकेसन पढ्छौँ। हुन त हामीले योभन्दा अगाडि पनि सिम्प्लिफिकेसन पढेको हो र हामीलाई बेसिक कुराहरू थाहा भइसक्यो सिम्प्लिफिकेसनको। र मैले चाहिँ तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ यस्तो खालको भनेको जसमा चाहिँ मल्टिप्लिकेसन, डिभिजन, एडिसन र सब्ट्र्याक्सन मात्र हुन्थ्यो, त्यो खालको सिम्प्लिफिकेसनहरू सल्भ गरेको थियौँ। हामीले योभन्दा अगाडि ब्राकेट्स र अफको चाहिँ प्रब्लमहरू सल्भ गरेको छैनौँ र अब चाहिँ हामी आज चाहिँ ब्राकेट्स र अफको कुराहरू चाहिँ सल्भ गर्नेछौँ है। ल सुरु गरौँ है त। अब सुरु गर्नु पर्दाखेरि यहाँनिर हामीले अफको त खासै पढिहाल्नु त पर्दैन है, तर ब्राकेटबाट अफलाई केही कुराहरू चाहिँ त्यहाँनिर हुन्छ जुन चाहिँ हामीले ब्राकेटबाट नै अफको एउटा सानो अफ जस्तै गरेर नै हामीले सल्भ गर्छौँ। अफ भनेको खासमा एउटा मल्टिप्लिकेसन नै हो भन्ने चाहिँ बुझिराख्नुहोस्। त्यस पछाडि हामी यहाँनिर यसबाट चाहिँ हामीले इक्जाम्पल हेरेर यो कुराहरूलाई चाहिँ बुझ्छौँ है। ल इक्जाम्पलको म क्वेसन लेख्छु। 25 minus 90 minus 5 9 minus 14 minus 12 divided by 5। पहिला सुरुमा के गर्ने, स्मल ब्राकेट अनि कर्ली ब्राकेट अनि बिग ब्राकेट। भनेपछि पहिला सुरुमा हामीले स्मल ब्राकेट हेर्नु पर्यो, स्मल ब्राकेट है। भने पछाडि सुरुमा त्यसको अपरेसन गर्नु पर्यो। 9 माइनस, अब यो भनेको कति हुन्छ, यो भनेको 2 हुन्छ। ब्राकेटमा राख्दा पनि हुन्छ र ब्राकेटलाई खोल्दा पनि हुन्छ, किनकि ब्राकेटभित्र एउटा मात्रै नम्बर भयो भने यसलाई खोल्न पाइन्छ है। र त्यस पछाडिको केही रुल हुन्छ, त्यो रुल चाहिँ हामी यहाँ पछाडि हेर्छौँ। अब यस पछाडि हामी कहाँ पुग्यौँ, स्मल ब्राकेट सकियो, अब कर्ली ब्राकेटमा जानु पर्यो होइन त। ल कर्ली ब्राकेट भनेको कहाँनिर छ, यहाँनिर छ। अनि 9 माइनस 2 7। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ प्रब्लम आयो। अब अघि पो यहाँनिर ठ्याक्कै माइनस साइन थियो ब्राकेटको अगाडि, खोल्दाखेरि ठ्याक्क माइनस लेख्न पाइयो। तर अहिले त के छ, यहाँ त केही पनि साइन छैन, यो भागमा त केही साइन छैन। अब यहाँ चाहिँ के राख्ने त भन्दाखेरि ब्राकेटको अगाडि केही पनि साइन छैन भने त्यतिखेर तपाईँहरूले मल्टिप्लिकेसन राख्ने र यसले अफको काम पनि गर्छ। तर यसलाई हामीले अफ अहिले भनिहाल्दैनौँ, अफको छुट्टै पछि कामहरू हुन्छ। यसलाई हामीले मल्टिप्लिकेसन राख्ने है। ब्राकेटको अगाडि कुनै पनि ब्राकेट, यो होस् चाहे यो होस् चाहे यो होस्, कुनै पनि ब्राकेटको अगाडि साइन छ भने जे छ त्यही युज गर्ने, यदि साइन छैन भने चाहिँ के गर्ने, सिधै मल्टिप्लिकेसन राख्ने। जसरी हामीले यहाँनिर मल्टिप्लिकेसन राख्यौँ र सुरुमा यसैको काम गर्नुपर्छ। यो भनेको के भयो, 90 minus 5 times 7 35 divide by 5। अब यो भनेको 25 माइनस, सुरुमा के गर्नु पर्यो, यही ब्राकेटभित्रको काम चाहिँ गर्नु पर्यो। ब्राकेटभित्रको काम भनेको कति भयो, 90 माइनस 35 भनेको 55 र ब्राकेटको ठ्याक्क अगाडि यो साइन भएको हुनाले हामीले डाइरेक्ट यही लेख्यौँ। अब यस पछाडि हामीले डिभिजनको काम गर्छौँ। यो भनेको कति आयो, 14। भनेपछि हाम्रो एन्सर कति रहेछ, 14 रहेछ है। ल यस्तै एउटा अझै अर्को हामी एउटा इक्जाम्पल हेर्छौँ अनि त्यस पछाडि चाहिँ हामी यसको प्रब्लमतिर के अरे एक्सर्साइजतिर जान्छौँ है। ल यहाँ के भनेको छ, 10 plus 15 into 7 minus 4 plus 5 divide by 12। ल हेर्नुहोस् है, यहाँनिर 10 प्लस इन्टु पहिला सुरुमा त ब्राकेटको काम गर्नु पऱ्यो नि त, यो भनेको 3 प्लस 5, यो ब्राकेट होइन, यहाँनिर यो ब्राकेट हो, डिभाइड बाई 12। यो भनेको अब त्यस पछाडि पनि ब्राकेटकै काम गर्नु पर्यो। यो भनेको 10 plus 15 into 3 plus 5 equals to 8 divide by 12। अब यसमा चाहिँ यहाँनिर गाह्रो हुनसक्छ। गाह्रो किन हुनसक्छ भन्दा यहाँनिर यो ठ्याक्कै आउँदैन, ठ्याक्कै आउँछ भन्ने छैन। अब तपाईँहरूलाई मैले डिभिजनतिर लगेँ एकचोटि, मल्टिप्लिकेसन एन्ड डिभिजनतिर है। मल्टिप्लिकेसन एन्ड डिभिजनमा हामीले यहाँ डिभिजनको फर्मेट मैले तपाईँहरूलाई पढाएको थिएँ। डिभिजनको फर्मेट हामीले कहाँनिर हेरेको थियौँ त भन्दा यहाँनिर हेर्नुहोस् है, डिभिजनलाई यसरी पनि लेख्न पाइन्छ है भनेर मैले तपाईँहरूलाई भनेको थिएँ र त्यो चाहिँ कहाँनिर लेखेको रहेछु त थाहा छैन भनेको रहेछ, यहाँ पनि होइन, यहाँनिर यसरी लेखिन्छ भनेर मैले तपाईँहरूलाई यो चाहिँ फ्र्याक्सनको फर्ममा लेख्न सिकाएको थिएँ, फ्र्याक्सनको फर्ममा है। यो 40 माथि, यो यता भनेपछि डिभाइड साइनको लेफ्ट साइडको माथि र राइट साइडको तल तल लेख्ने रहेछ। भने पछाडि हामीले अब यसलाई त्यसरी नै लेख्दाखेरि के हुने भयो त, यहाँनिर यसलाई प्लस 15, लेफ्ट साइडकोलाई माथि र राइट साइडकोलाई तल। अब यहाँनिर चाहिँ तपाईँहरूले यो देखिसके पछाडि फ्र्याक्सन फर्मलाई काट्ने भन्ने हुन्छ के, यसले अलिकति रिड्युस गर्ने भन्छ त्यसलाई इङ्ग्लिसमा चाहिँ। रिड्युस गर्नु पर्दाखेरि अब हेर्नुहोस् है, 8 4 2 जा र 4 2 जा 8 र 4 2 जा 8 4 3 जा, अनि त्यस पछाडि यो भनेको 10 प्लस 15 इन्टु 2 बाई 3। अब यसलाई चाहिँ के गर्ने भन्दा यो तलकोलाई एकछिन छोड्ने, यो दुइटाको काम गर्ने। यो भनेको 10 प्लस कति भयो 30 डिभाइड बाई 3, यो तलको चाहिँ यहीँनिर एकै ठाउँमा आउँछ है, र 3 भनेको 10 भयो, यो भनेको 10 प्लस 10 is equals to 20। ल यो भयो है। अब हामी यसको के गर्छौँ, एक्सर्साइज सल्भ गर्छौँ। एक्सर्साइज हेर्नुहोस् है, एक्सर्साइजको हामी केही प्रब्लमहरू अहिले गर्छौँ र बाँकी रहेको हामी नेक्स्ट टाइम गरौँला है। यहाँनिर क्वेसन नम्बर 1 मा हेर्नुहोस्, सिम्प्लिफाई भनेको छ। सिम्प्लिफाई गर्नु पर्दाखेरि 3 इन्टु 7 माइनस 5 प्लस 4, पहिला सुरुमा ब्राकेटभित्रको काम गर्ने, यो भनेको 3 इन्टु 2 प्लस 4। अब मल्टिप्लिकेसनको काम गर्ने, यो भनेको 6 प्लस 4, यो भनेको 10, अनि 5 इन्टु 3 प्लस 6 माइनस 15। पहिला सुरुमा ब्राकेटभित्रको काम गर्ने, 5 इन्टु 9 माइनस 15। अब मल्टिप्लिकेसन भनेको 45 माइनस 15 भनेको 30। यस पछाडि 14 plus 10 divided by 8 minus 8, यो भनेको पहिला ब्राकेटभित्रको काम गर्ने, 14 प्लस 10 भनेको 24 डिभाइड बाई 8 माइनस 8। अब बदमास रुल अनुसार डिभिजन गर्नु पर्यो, यो भनेको 24 डिभाइड बाई 8 भनेको 3 माइनस 8। अब यहाँनिर एकातिर पोजिटिभ साइन एकातिर नेगेटिभ साइन भनेपछि के हुन्छ, सब्ट्र्याक्सन हुन्छ। सब्ट्र्याक्सन ठुलोले सानोलाई गर्छ है, 8 माइनस 3 गर्दा 5। अनि साइन चाहिँ के हुन्छ त, जुनको ठुलो आयो, जुनको ठुलोको साइन जे छ त्यो चाहिँ हाम्रो साइन हुन्छ। ल अब अर्कोमा चाहिँ 14 plus 10 divided by 8 minus 8। यतिखेर पहिला सुरुमा ब्राकेटभित्रको काम गर्ने, यो भनेको 24 डिभाइडेड बाई 8, ए यो त अघिकै क्वेसन पो हो त, 12 plus 9 divided by 7 into 2 plus 5। अब पहिला सुरुमा ब्राकेटभित्रको काम गर्ने, यो भनेको कति भयो 21 divided by 7 into 2 plus 5। अब डिभिजनको काम गर्ने, यो भनेको 3 इन्टु 2 प्लस 5। अब मल्टिप्लिकेसनको काम गर्ने, 3 टाइम्स 2 भनेको 6 प्लस 5, अब 11। अर्को क्वेसनमा के भनेको छ, 25 minus 6 plus 9 minus 5 divided by 5। अब यहाँ दुई थरीको ब्राकेट आयो, सुरुमा काम कसको गर्ने, स्मल ब्राकेटको, भनेपछि यो भनेको 25 माइनस 6 प्लस 9 माइनस भनेको 4। अब 6 प्लस 4 भनेको कर्ली ब्राकेटभित्रको काम गर्नुपर्दा यो भनेको 25 माइनस 10 डिभाइड बाई 5। अब ब्राकेट त छैन, अफ पनि छैन, भनेपछि डिभिजनको काम गर्नुपर्दा माइनस 2 सकियो है। ल नेक्स्ट क्वेसन के छ, नेक्स्ट क्वेसन चाहिँ हामीसँग छ 3 times 13 minus 12 plus 6 divide by 3। यो भनेको के भयो त? पहिला सुरुमा ब्राकेटभित्रको काम गर्नु पर्यो, त्यहाँमा पनि हाम्रो स्मल ब्राकेट सुरुमा आउँछ नि त, स्मल ब्राकेटको काम गर्नु पर्यो। 13 माइनस 12 प्लस 6 भनेको 18 डिभाइड बाई 3। अनि त्यस पछाडि अब कर्ली ब्राकेट, कर्ली ब्राकेटभित्रको बदमास लगाउँदा डिभिजन, यो भनेको 3 times 13 minus 6, 13 minus 6। अब यो भित्र ब्राकेटभित्रकै काम गर्नु पर्यो, यो भनेको 3 टाइम्स 13 माइनस 6 भनेको कति हुन्छ? 7 भनेको 21। नेक्स्ट क्वेसन छ 7 plus 12 into 8 minus 5 plus 2 divide by 15। पहिला सुरुमा ब्राकेटभित्रको काम गरौँ, 7 plus 12 into 8 minus 5 भनेको 3 plus 2 divide by 15। अब ब्राकेटभित्रकै काम गर्नु पर्यो, 7 plus 12 into 5 divide by 15। पहिला सुरुमा यस्तो हुन्छ है। अब यो र यो काटियो, 1 3, 7 प्लस 12 इन्टु कति भयो? 11। अब अर्को 16 minus 10 into 4 plus 12 minus 7 divided by 18। यो भनेको के भयो त? पहिला सुरुमा ब्राकेटभित्रको काम गर्ने, यो भएपछि 16 minus 10 into 4 plus 12 minus 7 भनेको 5। अब ब्राकेटभित्रको यो भनेको 16 minus 10 into 9 divide by 18। यो भनेको 16 माइनस 10, अब यसलाई फ्र्याक्सन फर्ममा लेख्ने 1 बाई 2। अब यो भनेको कति भयो? 9, यहाँ 1 छ है, 10 बाई 2, 16 माइनस 5 भनेको 9 सकियो है। ल अर्को question, 30 minus 11 plus 18 minus 48 divide by 8 into 2 plus 7 plus 15। यो भनेको 30 माइनस, पहिला सुरुमा ब्राकेटभित्रको है, ब्राकेटभित्रमा पनि बदमास लगाउँदा पहिला सुरुमा डिभिजन आउँछ। अब यो भनेको के भयो? 11 प्लस 18 माइनस कति? 6 टाइम्स 2। अनि त्यस पछाडि ब्राकेटभित्रकै काम गर्नु पर्यो नि त, यो भयो 30 minus 11 plus 18 minus 6 times 2 भनेको 12 प्लस 7 प्लस 15। अनि 18 माइनस 12 भनेको 6 हुन्छ। 30 माइनस 11 प्लस, यसलाई ब्राकेट खोलिदिउँ, प्लस 7 प्लस 15। अब यहाँनिर पहिला सुरुमा दुईटाको काम गरौँ, यो भनेको 30 माइनस 17 प्लस 7 प्लस 15, यो भनेको 24 हुन्छ। 30 माइनस 24 प्लस 15। पहिला सुरुमा एडिसनको काम गर्ने, एडिसनको काम कतिखेर हुन्छ? दुईटै साइन एउटै हुँदा, पोजिटिभ र यहाँ हुन्छ पोजिटिभ त यो त नेगेटिभ छ भने पछाडि पहिला पोजिटिभ पोजिटिभ जोड्ने भनेको 45 minus 24 is equals to 21 सकियो है। ल अर्को क्वेसन हेर्नुहोस्, 28 प्लस 13 ए सरी 3, अनि यहाँनिर ब्राकेट, अनि 12 प्लस 2, अनि 14 minus 4 divide by 5 minus 6 divided by 3। अब हेर्नुहोस् है, यहाँनिर पहिला सुरुमा ब्राकेटभित्र, ब्राकेटमा पनि स्मल ब्राकेट 28 प्लस 3 12 प्लस 2। अब ब्राकेट हेर्नुहोस् है, यहाँ हामीले 10 त लेखियो, ब्राकेटभन्दा अगाडि केही साइन छैन भने के गर्ने? मल्टिप्लिकेसन, डिभाइड बाई 5 अनि ब्राकेट माइनस 6 डिभाइड बाई 3। यो भइसके पछाडि 28 प्लस 3। अब हेर्नुहोस् है, यहाँनिर पहिला सुरुमा डिभिजनको काम गर्नुपर्छ। 12 प्लस 2 टाइम्स 2 नै भयो माइनस 6 डिभाइडेड बाई 3। अब हेर्नुहोस् है, यहाँनिर मल्टिप्लिकेसनको काम गर्नुपर्छ। यो भनेको के भयो त?
12 plus 4 divide by 3। अब पहिला सुरुमा 12 प्लस 4 ब्राकेटभित्रकै काम गर्नु पर्यो नि त, त्यो भएपछि कति आयो? 16 माइनस 6। यो भनेको कति भयो त? 16 माइनस 6 भनेको 10 त भयो, तर ब्राकेट पछाडि केही छैन भने के गर्नु पर्यो? मल्टिप्लिकेसन, ब्राकेटभन्दा अगाडि है केही छैन भने मल्टिप्लिकेसन डिभाइड बाई 3। 16 माइनस 6 भनेको 10 हुन्छ, सिधै 10 is equals to 28। अब यसलाई हामीले फ्र्याक्सन फर्ममा लेख्यो भने 3 टाइम्स 10 बाई 3 हुन्छ। यो 3 र यो 3 काट्न पाइयो। 28 प्लस 10 भनेको कति आयो? 38। ल, आज हामीले यति नै गर्ने। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसको न्युमेरिकल प्रब्लम सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।